नमस्कार। ब्रह्म स्वरूपको मृत्यु हुँदैन, अर्थात् ब्रह्ममा मृत्यु छैन। यस्तो ठुलो कुरा छ ब्रह्मलाई लियो भने र जान्यो भने हामी सबैको वास्तव स्वरूप ब्रह्म नै हो। यसरी हामीले हाम्रो यथार्थ स्वरूप ब्रह्मलाई जानेर हामी संसारका हामी ब्रह्मरूपले रहन सक्यौँ भने यस्तो ब्रह्म स्वरूपको मृत्यु हुँदैन, यस्तो ब्रह्ममा मृत्यु हुँदैन। मृत्यु रहित भएर रहिरहन सक्नु हो मानिसको अतुलनीय पुरुषार्थ, मानिसको अतुलनीय सफल जीवन। यदि हामी मृत्यु रहित अमर ब्रह्म रूपले रहिरहन सक्छौँ भने हामी ब्रह्म रूपले रहन सक्छौँ, किनभने भएको वस्तु ब्रह्म मात्रै हो र संसारका सबैको यथार्थ स्वरूप ब्रह्म हो। यसैले जस्तो ब्रह्मको स्वभाव हो त्यही ब्रह्म रूपले रहिरहनु हो हामीहरूको कर्तव्य, हामीहरू सबैको परम कल्याणको लागि, अमर परम कल्याणको लागि। यसको लागि हामीले दुई चार कुरामा हामीले विशेष ध्यान दिनुपर्छ। एउटा यसबारेमा, ब्रह्म बारेमा विश्वको सर्वश्रेष्ठ गुरु, सर्वज्ञ गुरु, सर्वप्रख्यात गुरु वशिष्ठको उपदेशलाई हामीले श्रद्धाले लिनुपर्छ। किनभने संसारमा आजसम्म वशिष्ठले जो उपदेश दिनुभएको छ त्यो अतुलनीय छ मुक्तिको लागि, मोक्षको लागि, ब्रह्मरूपले रहनको लागि। यसैले यो सर्वश्रेष्ठ, सर्वोच्च, सर्वोत्तम जो गुरु हुनुहुन्छ वशिष्ठले नै ब्रह्म बारेमा यथार्थ बताउनु भएको छ। त्यो बताउनु भएको ग्रन्थ हो योग वासिष्ठ, जो महारामायणको नामले प्रसिद्ध छ। यो दशरथ पुत्र श्रीरामचन्द्रज्यूलाई दिएको उपदेशहरूको सङ्ग्रह हो। यसैले यो ग्रन्थ, योग वासिष्ठ ग्रन्थ सर्वोच्च गुरु वशिष्ठले दिनुभएको उपदेशको सङ्ग्रह जो योग वासिष्ठ हो, योग वासिष्ठको सार जो ज्ञान वासिष्ठ हो, यो ज्ञान वासिष्ठ सारमा ब्रह्मको कुरा वर्णन भएको छ। र यो उपदेश, ब्रह्मको उपदेश अत्यन्त व्यावहारिक, अत्यन्त सफल छ भन्ने कुरा गुरु वशिष्ठले शिष्य रामचन्द्रज्यूलाई दिएर अनि साक्षात् कार्यान्वयन भएको हामी पाउँछौँ। अर्थात् गुरु वशिष्ठले त्यो उपदेश श्री रामचन्द्रज्यूलाई दिनुभयो, यही ब्रह्मको उपदेश जो दिनुभयो त्यो उपदेशलाई ग्रहण गरेर श्री रामचन्द्रज्यू साक्षात् ब्रह्म रूपले, भगवान रूपले आज विश्वमा प्रसिद्ध हुनुहुन्छ। हुनाले शिष्यको परिचय हुन्छ गुरुबाट। शिष्य रामचन्द्रज्यूको गुरु वशिष्ठ, वशिष्ठले जस्तो उपदेश दिनुभयो त्यस्तै राम बन्नुभयो। परिणाममा पुरुषोत्तम श्रीराम आज संसार तीन यो जो त्रेतायुगदेखि श्रीराम चन्द्रज्यू संसारमा प्रसिद्ध, अत्यन्त प्रसिद्ध रहँदै आउनुभएको छ। उहाँलाई हामीले आज पनि साक्षात रूपमा भगवानको रूपमा हामी अनुभव गर्छौँ। यसको मूल कारण हो सर्वज्ञ गुरु, सर्वश्रेष्ठ गुरु वशिष्ठको उपदेशको प्रभावले। त्यसैले वशिष्ठ गुरुको उपदेश, वासिष्ठ ग्रन्थ शास्त्र र गुरु र शिष्यको संवादमा साक्षात कार्यान्वयन हुन सकेको दृष्टान्त व्यावहारिक रूपमा श्रीरामचन्द्रज्यूलाई हामी साक्षात पाउँछौँ। त्यसैले यसमा पुरापुर श्रद्धा गरेर, निष्ठा गरेर र हामी सबैले मुक्त हुने इच्छा गरेर र हाम्रो पनि योग्यता पनि हामीले बनाउनु पर्ने हुन्छ। किनभने सबैभन्दा ठुलो कुरा पाउनलाई सबैभन्दा ठुलो त्याग पनि गर्नुपर्ने हुन्छ। सबैभन्दा ठुलो कुरा लिनलाई त्यही किसिमको इच्छा पनि प्रबल हाम्रो भएको हुनुपर्छ, अर्थात् मुक्त हुने इच्छा पनि हाम्रो भएको हुनुपर्छ। र जो सामान्य जो योग्यता हो त्यो त हाम्रो भएकै हुनुपर्छ। जस्तो खानपिनमा मासु खानु भएन, मासु खाएर भगवानको कुरा लिन सकिँदैन। मांस भनेको आफूले आफूलाई खानु हो, आफूले आफूलाई खाइयो त बाँकी के रह्यो? शून्य। त्यसैले आफ्नो योग्यता हामीले बनाउनु पर्यो। यसको लागि सर्वप्रथम हामी शाकाहारी हुनैपर्छ र साथसाथै पिउने बानी, दारू रक्सी पिउने बानी यस्तो छ भने त्यो छाडेकै हुनुपर्छ, नत्र ठुलो कुरा पाउन सकिँदैन। हुनाले कमसेकम पञ्चशील सिद्धान्त यो भगवान गौतम बुद्धले भन्नुभयो, कम्तीमा पनि त्यो पाँचवटा कुरा त लिएको हुनैपर्छ। जस्तो सत्य बोल्नु, चोरी चकार नगर्नु, मादक पदार्थहरू कहिले पनि नखानु, हिंसा मारकाटका कुराहरू खाने यस्तो आदि कहिले नगर्नु, र जो छ अवैध पर स्त्री पर पुरुष गमन, यो सबैभन्दा बाधक हो, यो रहित हुनुपर्छ। यस्तो कमसेकम सामान्य जो छ न्यूनतम यो पञ्चशील सिद्धान्त छ, कमसेकम त्यो त हामीले लिएको हुनैपर्छ। किनभने हाम्रो लक्ष्य हो मुक्त हुनु, भगवानलाई प्राप्त गर्ने, ब्रह्मको कुरा लिने, ब्रह्म रूपले रहने, मृत्युरहित भएर अमर रूपले, परिपूर्ण रूपले, साक्षात अनुभूति रूपले रहिरहने। त्यसैले यी सबलाई ख्यालमा राखेर हामीले वासिष्ठको उपदेश, वशिष्ठ गुरुको उपदेश हामी सुन्न हामी तयार रहिरहनु पर्छ। यस प्रसङ्गमा के छ भने भगवान वशिष्ठले भन्नुहुन्छ ब्रह्मको बारेमा, किनकि सबैको यथार्थ स्वरूप ब्रह्म हो, सधैँ रहिरहने ब्रह्म हो, ब्रह्मको नाश कहिले पनि हुँदैन, किनकि ब्रह्म जन्मिएको होइन, त्यसैले ब्रह्मको मृत्यु हुँदैन। ब्रह्म सनातन हो, परिपूर्ण हो, आनन्दै आनन्दले परिपूर्ण हो र सबैको यथार्थ स्वरूप हो, यथार्थ सत्ता शक्ति ब्रह्मको हो। त्यसैले यस्तो जो ब्रह्म छ, यो ब्रह्मको बारेमा भगवान वशिष्ठले भन्नुहुन्छ, ब्रह्म भनेको एउटै वस्तु हो, त्यो हो अद्वितीय वस्तु, अर्थात् ब्रह्मदेखि अर्को वस्तु केही छँदै छैन। यो सधैँको सत्य, परमार्थ सत्य, यो सधैँ रहिराखेको छ, योभन्दा दोस्रो अर्को कुनै पदार्थ छैन। यथार्थ रूपमा वास्तवमा केवल ब्रह्म मात्रै हो, यसरी बताउनु भएको छ। यस्तो ब्रह्म स्वरूपमा मृत्यु छैन, यस्तो ब्रह्ममा मृत्यु हुँदैन, किनकि यो नजन्मिएको हुनाले यसको मृत्यु हुँदैन। ब्रह्म नजन्मिएको, त्यसैले यसको मृत्यु हुँदैन। हुनाले ब्रह्म हो हामीहरूको यथार्थ स्वरूप। त्यस कारणले भगवान वशिष्ठले यसरी ब्रह्म रूपमा रहिरहनलाई हामीलाई योग वासिष्ठमा बताउनुहुन्छ। भगवान वशिष्ठले जो बताउनु भएको छ, जो उपदेश वाक्य छ, त्यो उपदेश वाक्यको दुई हिस्सा छ। दुई हिस्सामा हामीले बुझ्न सक्छौँ। पहिलो हिस्सा हो केवल ब्रह्मको वर्णन, अर्थात् एक अद्वितीय परमार्थ सत्य वस्तु ब्रह्म सर्वदा र सर्वत्र विद्यमान छ। त्यो बाहेक दोस्रो कुनै अरू केही पनि वास्तवमा छँदै छैन। यस्तो वाक्य हो पहिलो वाक्य। यस्तो वाक्यमा हामी रहिराख्यौँ भने हाम्रो स्थिति ब्रह्म रूपले रहन्छ, त्यहाँ मृत्युको प्रसङ्ग हुँदैन, अमरता, परिपूर्णता, सधैँ आनन्द आनन्द यस्तो स्थिति बन्न जान्छ। यो पहिलो वाक्य हो, यो यथार्थ कुरा, यसलाई लिनुपर्छ। अब यसपछि जो दोस्रो हिस्सा हो, भगवान वशिष्ठले दोस्रो वाक्यमा के भन्नुहुन्छ भने, यो जो सर्वात्मक ब्रह्म हो, जो सर्वरूपले रहेको जो ब्रह्म हो, जो एक ब्रह्म हो, यसमा आभास खडा हुन्छ। यसमा आभास खडा हुन्छ। आभास भनेको ब्रह्म जस्तै, त्यस्तै, सत्य जस्तै, यस्तो को अर्थ हो आभास। आभास माने सत्य जस्तै, ब्रह्म जस्तै, परमात्मा जस्तै, यस्तो आभास खडा हुन्छ, भान खडा हुन्छ। यसलाई आभास भनिन्छ। कहाँ खडा हुन्छ? एक सर्वात्मक ब्रह्म स्वरूपमा। कसरी खडा हुन्छ? दृष्टान्तमा जस्तो मणिमा झलक खडा हुन्छ। मणि जो छ त्यो सधैँ चम्कन्छ, त्यो मणिमा जो झलक खडा हुन्छ, त्यस्तै गरी एक सर्वात्मक ब्रह्म स्वरूपमा आभास खडा हुन्छ। त्यस्तै त्यस्तै जस्तै जस्तै सत्य जस्तै यस्तो खडा हुन्छ। जस्तो मणिको झलक, मणिमा झलक खडा हुन्छ, त्यो झलक मणि जस्तै जस्तै, तर वास्तवमा मणि र झलक त अलग अलग हो, तर त्यो मणिकै झलक हो, फेरि मणिदेखि अलग्गै होइन। तापनि त्यो जो छ यथार्थमा विचार गर्यो भने मणि र मणिको झलक अलग अलग खडा हुन्छ। मणि यथार्थ हो, वास्तव हो, त्यसमा खडा भएको चमक, त्यसमा खडा भएको झलक, त्यस्तै यो आभास खडा हुन्छ। आभासको नाम हो जगत। संसारलाई जगत भन्छ, जगतलाई संसार भन्छ, आभासलाई जगत भन्छ, जगतलाई आभास भन्छ। यसरी मणिमा झलक खडा भए जस्तै सर्वात्मक ब्रह्म स्वरूपमा आभास रूप जगत खडा हुन्छ। यसको दुई विभाग छ, एउटा भित्री विभाग, एउटा बाहिरी विभाग। भित्री विभाग म विभाग हो, बाहिरी विभाग मेरो विभाग हो। यो दुई विभाग खडा हुन्छ। यसको विस्तृत वर्णन भोलि हुनेछ। तबसम्मलाई अद्वैत प्रदीपलाई बिदा दिनुहोस्। नमस्कार।